हेलो गाइस, र अहिले चाहिँ हामी यो पारीको घरमा जानु आँटेको आशिका र म। हामी अब त्यो घरमा लाग्नु आँटेको। यो पाहुना आउनु भएको छ है,
तपाईँ चाहिँ पाहुना नभनिरहनु न।
उहाँलाई घुमाउनु आँटेको।
त त्यहाँबाट गएको हो घुम्नु चाहिँ।
हाम्रो यहाँ पाहुना आउनु भएको छ तलबाट उकालो। अन्त चाहिँ म अहिले घुमाउनु लानु आँटेको उहाँलाई त्यो पारी घरमा।
त्यहाँ फेरि
हाम्रो बाटो चाहिँ फेरि अर्ग्यानिक छ र यहाँ चाहिँ हाम्रो यो पहिला लक्ष्मीप्रसाद देवकोटाको त्यो घाँसी थियो नि, घाँसीले खनेको कुवा भन्नु चाहिँ मिल्दैन। र हाम्रो बाटो चाहिँ यस्तो छ है, हाम्रो बाटो चाहिँ यस्तो छ। त्यो माथिबाट खिर्कीबाट कराउँदैछ कुन चाहिँ।
तमासा नि हाउडेमा। पहिला मैले यहाँनिर चाहिँ साथीहरू म बिहा नगर्दा चाहिँ पानी बोक्थेँ, एउटामा गाग्री अन्त जर्किन, त्यहाँ पर थियो धारा चाहिँ हो, पानी बोक्थेँ। अहिले चाहिँ त्यस्तो बोक्नु चाहिँ पर्दैन। यही यो बाटोको हालत पनि यस्तो भएको छ है यहाँनिर। धुप्पी पनि रोपेको रहेछ यहाँनिर।
यो चाहिँ साइपिस धुप्पीहरू पनि छ।
स्पेस गाडी बनाइदिनु अरे।
पैसा लाग्छ हौ।
चार्ज लाग्छ, चार्ज। खिचाउन अब भिडियो बनाउन यहाँ।
डिल्डी नि
ल यहाँनिर चाहिँ सब्जी लगाएको रहेछ हो। यो चाहिँ किनिदिनु भएछ।
यहाँ माथि खिर्कीबाट कराउँदैछ एकजना मान्छे। गाइस हामी पुग्नु आँटेको यो घरमा हो।
सर्टकट बाटो, सर्टकट।
सोह्र नाथे त हग्दै परेको हुन्छ है।
एकछिन उयो गर्नु न भिडियो।
किन
हो, यस्तो जियाउनु भएको लागेर हो त्यो।
कुन छ नि मलाई पठाइदिएको थियो।
आयो।
इल्याङले रोपेको होला, अहिले ढुङ्गाले दिन्छ र फेरि। ए पुग्नु आँटेको अब यो घर।
सिस्नु, सिस्नु रहेछ नि, पातले पातले सिस्नु।
पातलो सिस्नु चाहिँ यहाँ पुरा छ है। यो चाहिँ घुँडा दुख्नेहरूको एकदम दामी दबाई हो नि फेरि।
क्याल्सियम बलिन्छ सिस्नुले।
हाम्रो निमा आखेले फेरि सिनेरी रोपिदिएर हो। आम्मामा
कति कति भयो नि त घर। यहाँ हेर्नु न, आरू पनि त्यहाँनिर
छ नि के के छ नि। को छ घरमा?
नि त नि अब।
को छ घरमा? कहाँ गयो घरको मान्छेहरू?
यो डल्ले खोर्सानी फलेको पनि देखेको थिइनँ। धारा जाने बाटो चाहिँ बाटो नि यस्तो भएको रहेछ, धारा जाने बाटो।
छैन, धारा नगए पनि हुन्छ, सब पानी लगेको छ।
होइन, पहिला नि यतापट्टि के गर्नु भएको आखे?
यो बाख्रा सफा हुँदैछ मेरो।
ए हाम्रो।
हाम्रो पाहुना चाहिँ यसरी भिजिट गर्नुहुँदैछ उहाँले। तपाईँहरूले यहाँ देखिरहनु भएको छ यो जति पनि हाम्रो एरिया किजम ओ यस
र म चाहिँ उहाँ भ्लगरको चाहिँ मोडल है, एकदम शिल्पा सेट्टी।
अलिक मासु लागेको छ यसको अहिले।
आयो।
अन्त आछिना भएको जस्तै भएको थियो नि हौ।
के र के नभन्ने तपाईँ चाहिँ
यहाँ हाम्रो मिचेन आखेको इस्कुस एकदम टाढमा टाढमा चढिसकेको छ, माटो लाउँदैछ आखेले तल।
काइलाखे होला।
ऊ चेङबाखेले
बाँकी छैन त्यो
चेङबाखे।
बाँकी
हाम्रो सोलन आखेको खोर्सानी चाहिँ फेरि पुरै सिँढी लाएर चढ्नुपर्छ यस्तै हो।
काँक्रा
काँक्रा पनि रोपेको रहेछ। हेट घर अगाडि बिहान उठ्ने साथ यी फ्रुट्सहरूको यी भेजिटेबल। म राति टर्च लगाएर घरबाट हेर्छु कि राति उठेर, अन्त परबाट हेर्दा चाहिँ यो दुईवटा भाँडा खालि देख्छ यहाँनिर टल्किरहेको।
यता माथिबाट जाउँला निक्लेर।
ओइ ब्ल्याक रोज लगाइदिएर राखिरहेछ, ब्ल्याक रोज। ल घर गोइङ, ल घर छैन रहेछ त मान्छे नै, अन्त यसको मालिकै छैन रहेछ अन्त यो घरको हो। यहाँ सिबी पनि रोपेको रहेछ, हिँड त अगाडि त हो
यो अप्रेल फुल पनि देखाइदिनु न, यसको फुल फुलेको छ। त्यो चाहिँ अप्रेलमा खालि फुल्छ हो यो फुल चाहिँ, अरू सिजनमा फुल्दैन हो, अप्रेल फुल हो।
होइन है। हाम्रो
एलियमकोमा जाने यताबाट।
हाम्रो आज्ञाले के गर्दैछ
आज्ञाले एकदम
गाई बस्तु पार्नु साह्रो रहेछ हौ।
हो, उहाँ चाहिँ माथि लेखाली आज्ञा हुनुहुन्छ। अहिले बसो बसो गर्दै किजममा बसेको निकै भयो।
कृषि पालनपट्टि छ है, कृषि पालनपट्टि हो।
पकाउनु हुँदो रहेछ।
सबै मेरो घरमा हो।
उहाँ चाहिँ आज्ञाको हो।
बुद्धि छैन है अहिले।
तेरो
तपाईँको भन्दा
जो जो गर्नु
आइडियाको दाना बाख्रालाई,
निमाहेको जो हो।
बाख्रालाई दाना।
खाँदैन भयो, बेचिदिनु पर्यो। बस्ती जग्गा भयो मेरो।
हेलो चाङ, त्यसरी बिजी हो।
डुल्नु जाउँ भनेर ल्याएको नि म्याम, डुल्नु जाउँ भनेर ल्याएको नि।
हाम्रो आईको हावा घर चाहिँ एकदम यसले आईको रेस्ट हाउस यो चाहिँ है।
ब्रोकली पनि देखाइदिनु, हेर्नु किचन गार्डन।
हो, आए घरमै त रोपिदिन्छ, बारी चाहिँदैन नि गमलातिर।
ल्याइन अब हिँड्दैन मेरो भरे।
हो, ब्रोकौलीहरू।
औ माथि सरो छ।
अघि आएको नि 12:30 बजी थियो। अल्छी लाग्छ चाहिँ।
अरे हेलो, के सर हो?
डाइमेलाले कमाइ छोडेछ भने।
गलेर हत्तु भएको बेला मैले हलाउ।
ऊ यता घुमाउनु लिएको नि जाउँ पर होम। हाम्रो आइँले चाहिँ यसरी टल्काएर राख्छ भाँडाहरू चाहिँ।
पानी छैन रहेछ म्याम।
खोइ
हेर्नु न। कुछ सीखो, कुछ सीखो एली मैम से कुछ सीखो।
किचन गार्डन अरे।
कोपीहरू कत्रो कत्रो कोपी हो, अम्बो पत्तै मात्रै छ त। तर गाँठ कोपी हो कि कोपी नै हौ। ब्रोकोली रहेछ, उयो भएर होला है, धुलो भएर।
एली म्यामको स्टक पानीमा थियो। दामी छ यहाँ परा ढुङ्गा।
ब्याग निनीको कोठामा लगाएको रहेछ, खै त्यो चार्ज भएको कि नभएको थाहा पनि पाइनँ। आया मरे।
हेलो, तपाईँहरूले देखिरहनु भएको यो फुलहरूदेखि लिएर किचन गार्डनको सागसब्जी चाहिँ उसको मालिक चाहिँ उहीँ हुनुहुन्छ यता।
आउनु होला, म पानी गरम पकाउँछु।
हाम्रो पाहुना वासरुम जानुभयो।
अब
हाम्रो आज्ञा फेरि वाटर ड्युटी है, पानीको ड्युटीमा।
हेरेर हालिराखिदिनु है, माइला पापाले मार्थ्यो होला।
ओके, हिजो पुसपास भइस्
तपाईँ चाहिँ त्यसो नभनिराख्नु
किन हौ
हजुर फर्केको अब।
घर?
आमामा बेसर त
र हाम्रो यो यता चाहिँ मिचेन आज्ञाको घर हो फेरि हो।
हुन्छ।
अब हामी चाहिँ रिटर्निङ ब्याक टु होम है। हाम्रो पाहुना चाहिँ हाम्रो पाहुना
हामी चाहिँ घर फर्किँदैछौँ हो। र आजको टुर चाहिँ एकदमै राम्रो भएको छ।
यसरी मेरो गेस्ट चाहिँ यहाँ अब फर्किने अरे।
के भएको रहेछ त?
आज्ञाको त्यहाँनिर रेल कुद्दो रहेछ नालीमा।
दिएको छ है इस्कुसबारी।
हाम्रो निशा म्याम चाहिँ यहाँ एकदम स्टडी गर्नुहुँदैछ यहाँ।
स्टडी रुम दामी रहेछ त अन्त।
हुन त आज्ञाले रिसले सिसर च्यातेर के गरेको आज्ञाले?
दिउँसोको खाँदै
म्याम
बस्न।
आज्ञाको यता पनि छ इस्कुस बाटी रहेछ।
यहाँ बसेर पढाएको आएको थियो कि आएको नि यहाँ बसेर
खोलाको त हो र।
होइन, खोलाको चाहिँ कहाँ यस्तो हुन्छ,
माथि बजारबाट ल्याएको।
बजारबाट किन्दा पाउँछ हौ यसो।
अन्जना नानाको दोकानदेखि क्या उतापट्टि छ त।
त्यो पनि के भएर पो बाँचेछ नभए त मर्छ सबै घरमा ल्याइदिँदा
अलिकति खाइदिनु, त्योबाट पुग्दैन भयो। आपाले खाउँछ, आपाले आलु खानु मन गर्दैन, मलाई पनि आलु रुच्दैन।
आफूले आलु खाँदैन भने।
हामी चाहिँ यहाँ मिचेन आज्ञाकोबाट निस्केको है। तपाईँहरूले भिडियो हेर्दै गर्नु होला। आजको यो छोटो भिडियो आज हाम्रो यतिमै समाप्त गर्दैछौँ है, किनकि हाम्रो यता पाहुना चाहिँ फर्किनु हुने अरे, त्यही भएर चाहिँ अन्त चाहिँ पर जाउँ न एकछिन घुम्नु भन्यो नि त पाहुनाले।
डढेर किन्दा।
अन्त चाहिँ हामी एकछिन
यो चाहिँ के को गेट हो फेरि?
यसलाई घुमाएर,
बनायो।
यो गेट चाहिँ मिचेनको बिहाको लागि अरे।
समाजको मान्छेहरू पछि भ्याउँदैन भनेर होला हौ सायद कि।
यो ट्याङ्की त पहिला त। र हामी चाहिँ घुमेर आइसकेको छौँ हो अहिलेको लागि चाहिँ। अन्त तपाईँहरूले हाम्रो भिडियोलाई एन्डसम्म हेरिदिनुहोस् होला र हाम्रो काकालाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनुहोस् होला र के भन्नु सब्सक्राइब पनि गरिदिनुहोस् होला न्यू भ्युवर्सहरूले हो। अन्त यसो अन्त धेरैभन्दा धेरै अझै अपकमिङ भिडियोजहरू आउँछ, तपाईँहरूले हेर्न नबिर्सिदिनुहोस् होला हाम्रो काका छोरीको च्यानललाई, भिडियोलाई।
तोक चलाएर सपोर्ट गरिदिनु होला।
तालु रहेछ।